हो त।
बुढिया छै।
आर्टेरियल सप्लाई, भेनस ड्रेनेज। त ब्लड सप्लाई गर्ने हो भने आर्टेरियल सप्लाईको लागि राइट एन्ड लेफ्ट चाहिँ के त? Coronary artery. Right and left चाहिँ के त? Coronary artery. यसको ब्लड सप्लाई हामीले हेर्ने हो भने right and left coronary artery, coronary आर्टरीले blood supply गर्छ भने त्यहाँबाट अशुद्ध रगत ल्याउने काम राइट एन्ड लेफ्ट के हुन्छ त? कोरोनरी साइनस हुन्छ। Coronary sinus. यो कोरोनरी साइनस जुन छ, यो कोरोनरी साइनसको ओपनिङ हुन्छ, opening in right atrium. कहाँ खुलेको हुन्छ यो त? राइट एट्रियम अफ हार्ट, हार्टको राइट एट्रियम। कोरोनरी साइनस भनेको के हुन्छ भने जस्तै मायोकार्डियम, पेरिकार्डियम, इन्डोकार्डियममा त ब्लड सप्लाई चाहियो नि, त्यो ठाउँहरूबाट अशुद्ध रगत लिएर आउने काम चाहिँ यसले गर्छ। मायोकार्डियम, इन्डोकार्डियम, पेरिकार्डियमहरूबाट अशुद्ध रगत लिएर आउने काम यसले गर्छ। त्यही भएर यो कोरोनरी साइनसलाई चाहिँ अशुद्ध रगत ल्याउने काम भेनस ड्रेनेज। अब छ त्यसपछि स्ट्रक्चर अफ हार्ट।
एकचोटि फेरि भन्नु न त्यो भेनस ड्रेनेजको।
भेनस भनेको के त? भेनको काम के? अशुद्ध रगत लिएर आउने काम। हार्टबाट अशुद्ध रगत लिएर आउने काम कसले गर्छ त? कोरोनरी साइनसले। जुन अशुद्ध रगत जति पनि हुन्छ, जहाँसुकैबाट आओस्, सबै अशुद्ध रगत कहाँ जान्छ? राइट एट्रियममा। त्यही भएर यो राइट एट्रियम। ल अब हेर्नुहोस्, हार्टको बनावटको कुरा हामीले गर्दाखेरि अब धेरै राम्रो पिक्चर मलाई बनाउन आउँदैन है, जस्ट एउटा बुझ्ने खाले मान्नुहोस्। यो भएन, धेरै राम्रो अर्थ यो त बिल्कुलै राम्रो भएन हैन। मिल्दै मिल्दैन। कसलाई फिगर राम्रो बनाउन आउँछ? ल यो मान्नु हर्ट छ, मान्छेकै हर्ट हो। ल यो हर्ट छ, मान्नुहोस् हर्टमा जम्मा कतिवटा चेम्बर छ त? चारवटा चेम्बर हुन्छ। यसको नाम भयो right atrium, right ventricle, left atrium, left ventricle. के हुन्छ भने अब राइट एट्रियममा रगत दुई ठाउँबाट आउँछ, एउटा तलबाट लिएर आउने काम गर्छ इन्फेरियर भेना काभा। कसले त? इन्फेरियर भेना काभा। र एउटा मुटुको माथिबाट रगत लिए, शरीरको जुन मुटुभन्दा माथिको अर्गनबाट अशुद्ध रगत ल्याउने काम, त मुटुको माथिबाट अशुद्ध रगत ल्याउने काम चाहिँ कसले गर्छ त? Superior vena cava, superior vena cava. त्यसपछि यहाँबाट जुन राइट भेन्ट्रिकलबाट यो निस्केको छ, यसको नाम चाहिँ के हो त? Pulmonary artery. Pulmonary आर्टरीहरूको ओपनिङ लङ्समा हुन्छ। लङ्सबाट के हुन्छ त? दुवै लङ्सबाट दुई दुईवटा भेन आएको हुन्छ, जसलाई भन्छ पल्मोनरी भेन, पल्मोनरी भेन। अब लेफ्ट एट्रियममा रगत आयो, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट चाहिँ रगत कहाँ जान्छ त? एओर्टामा। यो जुन छ यसको नाम चाहिँ के हो त? एओर्टा। यसरी हामीले हेर्ने हो भने हर्टमा चेम्बर जम्मा कतिवटा भयो? चेम्बर हेर्ने हो भने हर्टमा जम्मा कतिवटा चेम्बर त? चारवटा। चारवटा चेम्बरमा के के छ त? Right atrium, right ventricle, left atrium,
left ventricle
र लेफ्ट भेन्ट्रिकल, जम्मा चारवटा चेम्बर। तर भल्भको कुरा गर्ने हो भने भल्भ पनि हर्टमा चारवटा हुन्छ। एउटा यो राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा हुन्छ, यो भल्भको नाम हो right atrio ventricular valve, right atrio ventricular valve, right atrio ventricular valve, जसलाई अर्को नाम ट्राइकस्पिड पनि भन्छ। के पनि भन्छ त? ट्राइकस्पिड भल्भ पनि भन्छ। लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा हुन्छ, यसको नाम हो लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ अथवा यसलाई भन्छ बाइकस्पिड अथवा माइट्रल, बाइकस्पिड अथवा माइट्रल, माइट्रल। किन यसलाई ट्राइकस्पिड भल्भ भन्छ? किनभने यसमा तीनवटा कस्प हुन्छ, तीनवटा कस्प सेपको, कप सेपको चाहिँ तीनटा हुन्छ, यसमा दुईटा हुन्छ, त्यही भएर यसलाई बाइकस्पिड भन्छ। अब हेर्नुहोस्, कहिलेकाहीँ कन्फ्युजन हामी केमा भइहाल्छौँ भने, कन्फ्युजन हुन्छ कहिलेकाहीँ हामीले ट्राइकस्पिड भल्भ राइट साइडमा पाइन्छ कि लेफ्ट साइडमा? त यो क्लियर छ, ट्राइकस्पिड आफै भनिरहेछ म राइटमा छु। हेर्नुहोस्, ट्राइकस्पिडमा आरआई आउँछ, टीबाट ट्राइकस्पिड, आरआईबाट राइट, आरआईबाट के त राइट। यसले आफै भनिरहेछ म राइट साइडमा छु, मलाई लेफ्टमा नहोर्नुहोस्। राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा ट्राइकस्पिड, बाइकस्पिड लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा। त्यसपछि हामीले हेर्ने हो भने अर्को कुरा यहाँ एउटा यो भल्भको नाम चाहिँ के हो त? पल्मोनरी भल्भ। के त? Pulmonary valve. Left atrium, left right भेन्ट्रिकलबाट चाहिँ पल्मोनरी आर्टरी। यो भल्भको नाम चाहिँ के हो त? Aortic valve.
Aortic valve.
Aortic valve. त जम्मा चारवटा भल्भ पायो। कहिले काहीँ क्वेसन सोध्छ कि हर्टमा कतिवटा भल्भ पाइन्छ?
चारवटा।
त भल्भ चाहिँ कतिवटा भयो त?
सर दुईटा नै हुन्छ है?
दुईटा होइन, चार छ भने चारै लगाउने, चार छ भने चार लगाउने। कहिले काहीँ चार अप्सन दिँदैन, 1 2 5 दिन्छ अप्सन, त्यति बेला कति लगाउने त? दुई लगाउने। किन दुई लगाउने? किनभने यो एओर्टिक भल्भ र पल्मोनरी दुवै भल्भको एउटा सिङ्गल नामले पनि चिनिन्छ, सेमिलुनार भल्भ, सेमिलुनार भल्भ। र एट्रियो ट्राइकस्पिड र बाइकस्पिडलाई कमन नाम एट्रियोभेन्ट्रिकुलर भल्भ।
Atrioventricular.
त्यो छ भने त्यो राइट र लेफ्ट मात्र छ नि, नत्र कमन नाम त एट्रियम र भेन्ट्रिकलको बिचमा हो, त्यही भएर एट्रियोभेन्ट्रिकुलर भल्भ भनिन्छ। अब भल्भको कुरा गर्ने हो भने कुन कुन भल्भ भयो त? ट्राइकस्पिड। माइकलाई म्युट गर्नुहोस् त। Tricuspid valve between right atrium and right ventricle. Bicuspid अथवा mitral valve between left atrium and left ventricle. अर्को भनेको pulmonary valve. Pulmonary valve between right ventricle and pulmonary artery.
Artery.
त्यसपछि aortic valve between left ventricle and aorta.
Aorta.
यति कुरा छ भल्भमा। कहिलेकाहीँ चार अप्सन दियो भने दुईटा, यो पल्मोनरी र एओर्टिकलाई सेमिलुनार र ट्राइकस्पिड र बाइकस्पिडलाई एट्रियोभेन्ट्रिकुलर भल्भ। अब हेर्नुहोस्, blood vessels which carry away from the heart.
Pulmonary के भन्ने हजुरले?
के पल्मोनरी?
आर्ट्री होला। आर्टरी। पल्मोनरी अनि एउटा अरू भन्थे। पल्मोनरी।
पल्मोनरी र एओर्टिक भल्भलाई एउटा सिंगल नामले चिनिन्छ। यहाँ हेर्नुहोस्, सेमिलुनार भल्भ,
सेमिलुनार।
सेमिलुनार भल्भ भन्छ। यो दुवैलाई एउटा सिंगल नाम। Blood vessels which carry blood away from the heart. ल, मुटुबाट रगतलाई टाढा लैजाने रक्तनलीहरू कुन कुन छ त हेर्नुहोस् त।
एउटा एउटा अनि एउटा पल्मोनरी आर्टरी।
दुईटा कुरा छ, एउटा छ पल्मोनरी आर्टरी,
एउटा एउटा।
एउटा एओर्टा। यही दुईटाले मात्र मुटुबाट रगतलाई टाढा लगिरहेछ। हेर्नुहोस्, एउटा यसले बाहिर लगिरहेको छ हैन, एउटा चाहिँ एओर्टाले बाहिर लगिरहेको छ। मुटुभन्दा बाहिर लैजाने रक्तनली जम्मा दुईटा छ भने blood vessels which carry blood towards the heart.
Superior inferior vena cava, pulmonary.
Blood vessels, माइकलाई mute गर्नुहोस् है, नबोल्नुहोस्, अरूलाई डिस्टर्ब हुन्छ।
सर, तपाईँ नै म्युट गरिदिनुहोस् सबैलाई।
Which carry blood towards, होइन, म्युट गरिदियो भने कुनै कुनै बेला सोध्न पाउँदैन के, त्यही भएर त्यो अलिकति तपाईँहरू कम्युनिकेसन गर्नुहोस् न। Blood vessels which carry blood towards the heart भनेको बाहिरबाट रगतलाई मुटुतर्फ लैजाने रगत, बाहिरबाट रगतलाई मुटुतर्फ लैजाने रक्तनलीहरू के के छन् त? Blood vessels which carry blood towards the heart. बाहिरबाट रगतलाई मुटुतर्फ लैजाने रक्तनलीहरू के के छ त हेर्नुहोस्। एउटा भनेको inferior vena cava, inferior vena cava, inferior vena cava भनेको चाहिँ के त? मुटुको तलबाट, मुटुभन्दा तलको अर्गनबाट अशुद्ध रगत लैजाने काम इन्फेरियर भेना काभा, यो एउटा हुन्छ। अर्को हुन्छ superior vena cava. Superior vena cava मुटुभन्दा माथिको अर्गनबाट अशुद्ध रगत ल्याउने, त यो पनि एउटा हुन्छ। अर्को पल्मोनरी भेन, पल्मोनरी भेनलाई हेर्नुहोस् त, पल्मोनरी भेनले ल्याउँछ। यो चारवटा हुन्छ र एउटा हुन्छ कोरोनरी साइनस, जुन अघि हामीले कुरा गरेका थियौँ नि, मुटुको मायोकार्डियम, इन्डोकार्डियम, पेरिकार्डियमबाट अशुद्ध रगत ल्याउने, यो दुईटा हुन्छ। यिनीहरू राइट एट्रियममा ल्याउँछ तिनटा र एउटा पल्मोनरी भेनले बाहिरबाट लेफ्ट एट्रियम। बाहिरबाट रगत हार्टमा ल्याउने रक्तनली यति भयो चारवटा र हार्टबाट बाहिर लैजाने दुईटा, यति कुरा छ यसमा। त्यसपछि छ अब अर्को भनेको लेयर अफ हार्ट। अर्को के छ त अब? Layer of heart. Layer of heart. एकछिन बस्नुहोस् क्लास। ल, लेयर अफ हार्ट, हार्टको हामीले लेयरको कुरा गर्ने हो भने हार्टको जम्मा तिनवटा लेयर हुन्छ। एउटा लेयरको नाम हो, सबैभन्दा पहिला हार्टको जम्मा तिनवटा लेयर, पेरिकार्डियम, अर्को भनेको मायोकार्डियम, र अर्को भनेको इन्डोकार्डियम। जम्मा तिनवटा लेयर हुन्छ हार्टको है, पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम। जसमा सबैभन्दा आउटर लेयर हामीले हेर्ने हो भने आउटर लेयर के को हो त? पेरिकार्डियम। यो मायोकार्डियम जुन छ यो मिडिल लेयर, मिडिल लेयर हो र यो भनेको इन्डोकार्डियम चाहिँ के हो त? Inner layer. हामीले अस्ति नै कुरा गरेका थिए कि आउटर लेयर जति पनि हुन्छ त्यो सबै आउटर लेयर विशेष गरेर फाइब्रस टिस्युबाट बनेको। केबाट बनेको हुन्छ? फाइब्रस टिस्युबाट। त्यही भएर पेरिकार्डियम पनि made up of fibrous tissue. तर यो पेरिकार्डियम जुन छ, पेरिकार्डियम फाइब्रस टिस्युको साथसाथै सेरस मेम्ब्रेनबाट पनि बनेको हुन्छ। आउटर फाइब्रस टिस्यु हुन्छ, भित्र चाहिँ के हुन्छ त? सेरस मेम्ब्रेन हुन्छ। जस्तै हामीले एउटा कुरा हेरौँ, यो लेयर छ हार्टको, र हार्टको लेयर हेर्दाखेरि यसरी यो आउटर लेयर जुन छ, आउटर लेयर यसको के रहेको छ त? पेरिकार्डियमको यो आउटर लेयर भयो र आउटरमा फाइब्रस टिस्यु छ। यो के भयो त? फाइब्रस टिस्यु। र यो भयो फाइब्रस टिस्यु। त्यसपछि छ यसको सेरस मेम्ब्रेन, र सेरस मेम्ब्रेन जुन छ, सेरस मेम्ब्रेनको फेरि दुईटा लेयर पाइन्छ। सेरस मेम्ब्रेन जुन छ, सेरस मेम्ब्रेनको पनि पेरिकार्डियममा दुईटा लेयर हुन्छ। एउटा लेयरको नाम पेराइटल लेयर, पेराइटल लेयर, एउटा लेयरको नाम भिसेरल। के त? भिसेरल। भनेको पेरिकार्डियम दुईटा कुराबाट बनेको हुन्छ, एउटा फाइब्रस टिस्युबाट र एउटा सेरस मेम्ब्रेनबाट, जसमा बाहिरी लेयर भयो फाइब्रस टिस्यु, त्यसपछि सेरस मेम्ब्रेन, र सेरस मेम्ब्रेनको पहिलो लेयर भनेको पेराइटल, सेरस मेम्ब्रेनको पहिलो पेराइटल लेयर पाइन्छ, त्यसपछि के त? भिसेरल लेयर पाइन्छ। त्यसपछि के पाइन्छ त? भिसेरल लेयर। यो लेयरको नाम भयो पेराइटल, पेराइटल, यो लेयरको नाम भयो भिसेरल। के हुन्छ भने यो भिसेरल लेयरले एक प्रकारको सेरस फ्लुइडको निर्माण गर्छ। भिसेरल लेयरले एक प्रकारको सेरस फ्लुइडको निर्माण गर्छ, जुन फ्लुइड चाहिँ यो पेराइटल लेयर र भिसेरल लेयरको बिचमा रहन्छ।
त्यो फ्लुइडलाई हामी भन्छौँ पेरिकार्डियल फ्लुइड। के भन्छौँ त? पेरिकार्डियल फ्लुइड भन्छौँ। र भिसेरल लेयरले produce a serous fluid, produce a serous fluid। एक प्रकारको यसले सेरस फ्लुइडको निर्माण गर्छ, जसलाई हामी के भन्छौँ त? पेरिकार्डियल फ्लुइड भन्छौँ, पेरिकार्डियल फ्लुइड भन्छौँ। पेरिकार्डियल फ्लुइड, भिसेरल लेयरले एक प्रकारको सेरस फ्लुइड निर्माण गर्छ, जसलाई पेरिकार्डियल फ्लुइड भन्छौँ। जुन पेरिकार्डियल फ्लुइड कुन कुन लेयरको बिचमा? पेराइटल र भिसेरल लेयरको बिचमा हुन्छ। यसको नर्मल भ्यालु हामीले हेर्ने हो भने, नर्मल एमाउन्ट हेर्ने हो भने यो हुन्छ कति त? 15 ml। 10देखि 20, 10देखि 30 भन्छ, एभरेजमा 15 ml हुन्छ। यो फ्लुइडको काम हुन्छ है, हेर्नुहोस् यहाँ। अब यसबाट सुरु हुन्छ, यो पछि सुरु हुने भनेको मायोकार्डियम। यो पछि के सुरु हुने हो त? मायोकार्डियम सुरु हुन्छ। अब यो पछि जब मायोकार्डियम सुरु हुन्छ त यो मायोकार्डियम यो छ। अब यसको नाम के हो त? मायोकार्डियम। अब हेर्नुहोस्, यो फ्लुइडको काम के हो त? मायोकार्डियम त हाम्रो शरीरको के हुन्छ? तन्किने खुम्चिने हुन्छ, कन्ट्र्याक्सन हुन्छ। जब कन्ट्र्याक्सन भयो भने यदि यो फ्लुइड भइदिएन भने के हुन्छ त? यो दुवैको बिचमा घर्षण हुन्छ, घर्षण हुन्छ, फ्रिक्सन हुन्छ पेराइटल र भिसेरल लेयरको बिचमा। एउटा काम यसको त्यो भयो कि पेराइटल र भिसेरल लेयरलाई फ्रिक्सन हुनबाट बचाउने। एउटा काम के भयो त? पेराइटल र भिसेरल लेयरलाई फ्रिक्सनबाट बचाउने। के त? पेरिकार्डियल फ्लुइडको। र पेरिकार्डियल फ्लुइड त नर्मल हो नै यति। पेरिकार्डियल इफ्युजन भन्नको लागि कतिभन्दा बढी फ्लुइड हुनु पर्यो? पेरिकार्डियल इफ्युजन भन्नको लागि ग्रेटर देन 50 ml, 50 ml भन्दा बढी फ्लुइड भयो भने मात्र पेरिकार्डियल। र पेरिकार्डियल फ्लुइडको दुईटा काम है। पेरिकार्डियल फ्लुइडको काम मैले यहाँ लेखिरहेको छु। पेरिकार्डियल फ्लुइडको काम मेनली दुईटा। एउटा भनेको पेराइटल र भिसेरल, पेराइटल र भिसेरल लेयरलाई फ्रिक्सनबाट बचाउने, फ्रिक्सनबाट के गर्ने त? बचाउने। पेराइटल र भिसेरल लेयरलाई फ्रिक्सनबाट बचाउने। एउटा काम भनेको यसको पनि सक एब्जर्बर, किनभने यो फ्लुइड हो। फ्लुइडले के गर्छ भने कुनै पनि प्रेसरलाई डाइरेक्ट तल जान दिँदैन। यसले प्रेसरलाई के गरिदिन्छ त? एक्जर्ट गरिदिन्छ। यहाँ जब प्रेसर गयो कुनै चोट, त यसले चोटलाई चारैतर्फ पठाइदिन्छ, यता यता। त यो मायोकार्डियमलाई इन्जुरीबाट त बचायो नि, चोटपटकबाट त बचाउन कोसिस गर्छ नि, त्यही भएर भन्छ सक एब्जर्बरको रूपमा काम गर्छ। के भन्छ त? सक एब्जर्बर। र यसमध्ये यो जुन पेराइटल लेयर छ, यो पेराइटल लेयरलाई पेन सेन्सिटिभ लेयर भन्छ। पेन सेन्सिटिभ, सबैभन्दा पेन सेन्सिटिभ लेयर भनेको चाहिँ के हो त? पेराइटल। त्यही भएर यहाँ बुझ्नुहोस् त, कहीँ फ्लुइड नभएको भए यो दुवैको बिचमा घर्षण हुन्छ। अलिकति पनि पेराइटल लोबमा घर्षण भयो भने एकदम धेरै दुख्छ, एकदम धेरै हाम्रो चाहिँ हर्ट मुटुमा दुख्छ, पेन हुन्छ। सबैभन्दा पेन सेन्सिटिभ लेयर भनेर कसलाई भन्छ त? पेराइटल। यति कुरा छ। र आउटर लेयर फाइब्रस टिस्यु र सेरस मेम्ब्रेनबाट बनेको। सेरस मेम्ब्रेनको दुईटा पार्ट, पेराइटल र भिसेरल। भिसेरल लेयरले एउटा सेरस फ्लुइड निर्माण गर्छ, जसलाई पेरिकार्डियल फ्लुइड, जुन नर्मल 15 ml हुन्छ। 50 ml भन्दा बढी भयो भने पेरिकार्डियल इफ्युजन। यो फ्लुइडको दुईटा काम, पेराइटल र भिसेरल लेयरलाई घर्षण हुनबाट बचाउने र अर्को भनेको चाहिँ सक एब्जर्बरको रूपमा काम गर्ने। अर्को भनेको पेन सेन्सिटिभ लेयर भनेर पेराइटल लेयर। अर्को छ त्यसपछि मायोकार्डियम। त myocardium made up of मेड अप अफ चाहिँ के त? कार्डियाक। यो कार्डियाक मसल्सबाट बनेको। अर्को भनेको मायोकार्डियमको कुरा हेर्ने हो भने एउटा कार्डियाक मसलबाट यो बनेको हुन्छ। अर्को मायोकार्डियममा हेर्ने हो भने यो made up of cardiac muscles, cardiac मसल्सबाट बनेको हुन्छ। र मायोकार्डियम सबैभन्दा थिकेस्ट लेयर हो, सबैभन्दा थिकेस्ट मोटो लेयर, थिकेस्ट लेयर 95%, 95% यही हुन्छ। त्यो पनि मोस्टली इन लेफ्ट भेन्ट्रिकल। सबैभन्दा धेरै यो चाहिँ कहाँ हुन्छ थिकेस्ट त? Left ventricle. सबैभन्दा धेरै मोटो यो मायोकार्डियम कहाँ हुन्छ त? Left ventricle. Left भेन्ट्रिकलमा सबैभन्दा बढी मोटो हुन्छ मायोकार्डियम। यो भयो। इन्डोकार्डियम छ। इन्डोकार्डियम भनेको चाहिँ केबाट बनेको हुन्छ त? Made up of squamous epithelium, epithelial tissue अथवा इन्डोथेलियम पनि भन्छ, इन्डोथेलियम पनि भन्छ। र यहाँबाट अब चाहिँ अर्को लेयर के हुन्छ त? इन्डोकार्डियम। यो सबैभन्दा पातलो लेयर इन्डो। यति कुरा छ यसमा। तिनवटा लेयर छ, तिनटै लेयरको बारेमा हेर्नु। त्यसपछि छ हार्ट साउन्डको कुरा। हार्ट साउन्डको कुरा गर्दा
Lub dub.
दुईटा हो, एउटा अथवा एउटा के हुन्छ त? डब। डबलाई हामी S2 अथवा सेकेन्ड साउन्ड पनि भन्छ। डब S2 अथवा सेकेन्ड साउन्ड पनि। र लब र डब। अब हेर्नुहोस्, लब साउन्ड कति बेला सुनिन्छ त? लब साउन्ड कति बेला सुनिन्छ त?
Contraction.
लब साउन्डको कुरा हामीले गर्ने हो भने लब साउन्ड सुनिन्छ कति बेला त?
Contraction.
During closure of atrioventricular valve.
Atrioventricular.
Atrioventricular valve भनेको के त? Tricuspid and
Tricuspid.
Bicuspid. Tricuspid र बाइकस्पिड भल्भ बन्द भएको बेला चाहिँ सुनिने साउन्डलाई हामी के भन्छौँ त? लब साउन्ड।
Lub sound.
भन्छौँ त? लब साउन्ड भन्छौँ। भने यो डब साउन्ड भनेको सुनिने ड्युरिङ क्लोजर अफ के त?
Semilunar valve.
Semilunar. Semilunar valve भनेको एओर्टिक र पल्मोनरी।
Pulmonary.
यो त नर्मल हार्ट साउन्ड भयो। एबनर्मल हार्ट साउन्ड भनेको के हुन्छ त?
सर, एट्रियोभेन्ट्रिकुलर।
एबनर्मल भनेको मर्मर साउन्ड भन्छ। के भन्छ त?
Murmur.
Murmur sound. जुन यो मर्मर साउन्ड भनेको हियर्ड इन कति बेला यो सुनिन्छ त?
MI.
During valvular heart disease. Valvular heart disease. यो हार्टको पनि भल्भहरूको डिजिज लागेको हुन्छ भने त्यति बेला सुनिने भनेको मर्मर। ड्युरिङ भल्भुलर हार्ट डिजिज, जस्तै भल्भुलरमा माइट्रल भल्भ स्टेनोसिस, माइट्रल भल्भहरू साँघुरो भइहाल्छ भने त्यति बेला हामीले विशेष गरेर यो मर्मर।
यो त साउन्डको कुरा भयो। अब एरिया अफ भल्भ, कुन ठाउँमा हामीले कुन साउन्ड सुनिने?
सर।
हजुर।
यो उसको लबको एकचोटि during closure atrioventricular valve छ नि, त्यो चाहिँ कुन कुन भल्भ, आट्रियोभेन्ट्रिकुलर भल्भ?
एट्रियो भेन्ट्रिकुलर भल्भ कुन कुनलाई भनेको थिए?
बाइकस्पिड र बाइकस्पिड।
ट्राइकस्पिड र बाइकस्पिड।
बाइकस्पिड।
ल, अब एरिया अफ भल्भको कुरा गर्ने हो त एओर्टिक भल्भ, एओर्टिक भल्भ कहाँ हुन्छ त? एओर्टिक भल्भ भनेको राइट टु स्टर्नम, राइट साइडबाट स्टर्नमतिर कुन स्पेसमा? Second Intercostal space.
Intercostal space.
Second intercostal स्पेसको स्टर्नमको just right साइडमा एओर्टिक एरिया हुन्छ। के हुन्छ त? एओर्टिक भल्भको एरिया। एओर्टिक एरिया हामीले हेर्ने हो भने चाहिँ के हुन्छ त? स्टर्नमबाट सेकेन्ड जस्ट राइट साइडमा सेकेन्ड इन्टरकोस्टल स्पेस। अर्को एउटा हुन्छ पल्मोनरी एरिया। त पल्मोनरी एरिया भनेको के भयो भने लेफ्ट टु स्टर्नम, स्टर्नमको लेफ्ट साइडमा, तर कुन स्पेसमा? यही सेकेन्ड इन्टरकोस्टल स्पेसमा। एओर्टिक र पल्मोनरी दुवै भल्भको ठाउँ हेर्ने हो भने सेकेन्डै इन्टरकोस्टल स्पेस हो, तर एओर्टिक राइट साइडमा, पल्मोनरी लेफ्ट साइडमा, यति मात्र फरक छ स्टर्नमको है। स्टर्नमको राइटमा एओर्टिक, स्टर्नमको लेफ्टमा पल्मोनरी।
सर।
त्यसपछि हजुर।
सर, यहाँ एरिया अफ हार्ट साउन्ड लेख्ने कि एरिया अफ भल्भ लेख्ने?
एरिया अफ भल्भ सोधोस् अथवा हार्ट साउन्ड, यो भल्भको एरिया हो नि, भल्भको एरिया हो अथवा एरिया अफ हार्ट साउन्ड सोधे पनि भयो त। हार्ट साउन्ड त हामीले लब साउन्ड त यो भएन नि, यो त मेनली एउटा एउटा एरिया हो। ट्राइकस्पिड एरिया, अब जहाँ भल्भ छ त्यही न त्यो साउन्ड सुन्नको लागि हामी गर्छौँ। र एउटा बाइकस्पिड। ल, ट्राइकस्पिड भनेको left to near the sternum भनेको बायाँ साइडबाट स्टर्नमको जस्ट छेउमा, तर कुन स्पेसमा?
Fifth intercostal space.
fifth इन्टरकोस्टल स्पेसमा। बाइकस्पिड भनेको 9 centimeter away from sternum, स्टर्नमबाट 9 centimetre टाढा, कुन स्पेसमा? फिफ्थ इन्टरकोस्टल स्पेस, अथवा यसलाई नियर the apex पनि भन्छ। अब भन्नुहोस् तपाईँहरू, क्वेसन सोधियो लब साउन्ड अथवा S1 sound heard at the site of, option दियो second intercostal space, fifth intercostal space, near the के भन्छ एपेक्स अफ the heart, के भन्छ बेस अफ the heart, र अर्को भनेको none of the above. Second intercostal, fifth intercostal, third intercostal र base of the heart.
Fifth.
S1 sound कहाँ सुनिन्छ भन्नुहोस्?
Fifth intercostal.
कहाँ त? Fifth इन्टरकोस्टल।
Fifth.
किन Fifth इन्टरकोस्टल स्पेस?
Intercostal.
किनभने यहाँ हेरौँ हामी, यो दुइटै ट्राइकस्पिड र बाइकस्पिडलाई के भन्छौँ त? ल। र यो ट्राइकस्पिड र बाइकस्पिड चाहिँ कुन स्पेसमा छ त?
फिफ्थ।
फिफ्थ इन्टरकोस्टल स्पेसमा हुन्छ। फिफ्थ इन्टरकोस्टल स्पेस भनेको हार्टको तल हो कि माथि? तल्लो भाग कि माथिल्लो भाग?
तल्लो भाग।
तल्लो भाग। त्यही भएर कहिले काहीँ फिफ्थ इन्टरकोस्टल स्पेस अप्सन दिँदैन, त्यति बेला केमा जाने त? नियर the apex, एपेक्सको नजिकमा। यो क्वेसन प्राय सोध्छ यो कि S1 sound कहाँ सुनिन्छ। त्यस्तै S2 sound सुनियो सोध्यो, कहाँ सुनिन्छ?
सेकेन्ड इन्टरकोस्टल स्पेस, किनभने यो एओर्टिक र पल्मोनरी एरियाको कमन आइटम त यो सेकेन्ड इन्टरकोस्टल स्पेस। कहिले काहीँ यो यदि अप्सन दिएन भने केमा जाने त? बेस अफ the heart, किनभने यो त माथिल्लो भाग हो नि, सेकेन्ड इन्टरकोस्टल स्पेस त माथिल्लो भागमा सुनिने हो, त्यही भएर केमा जाने त? बेस अफ the हार्टमा जाने। यो कुरा छ हर्ट साउन्डमा है। केमा छ त? हर्ट साउन्डमा। पछि छ यति कुरा हर्ट साउन्डको। अब छ
सर, S2 साउन्डको के लेख्नु भएको थियो?
Second intercostal space, base of the heart, second choice. Base भनेको माथि, सेकेन्ड इन्टरकोस्टल स्पेस माथि कि तल? हर्टको माथिको भाग कि तल भाग?
माथि।
माथि सर।
माथि। अब छ conducting system of heart. Conducting system of heart भनेको हाम्रो मुटु कसरी खुम्चिन्छ त? सबैभन्दा पहिला मुटुलाई खुम्चिनको लागि तिनटा आयोन चाहिन्छ। Ions required for contraction of heart. मुटुलाई खुम्चिनको लागि तिनटा आयोनको जरुरी पर्छ, सोडियम, पोटासियम र अर्को भनेको के त? क्याल्सियम।
क्याल्सियम।
सोडियम, पोटासियम र क्याल्सियम। अब हेर्नुहोस्, कन्डक्टिङ सिस्टम अफ हार्टमा जम्मा चारवटा कुराको रोल हुन्छ। कतिवटा कुराको त? चारवटा। साइनो एट्रियल नोड, अर्को हुन्छ एभी,
एबी,
एट्रियो भेन्ट्रिकुलर नोड, अर्को हुन्छ एभी बन्डल, एभी बन्डल अथवा यसैलाई भन्छ बन्डल अफ his, अर्को हुन्छ पर्किन्जे फाइबर। ल अब हेर्नुहोस्, SA node, AV node, AV bundle र पुर्किन्जे फाइबर। अब यो हर्ट छ, मुटु छ, मुटुमा हामीले सबैभन्दा पहिला हेर्नुहोस् यो छ। अब मुटुको मान्नुहोस् यो के भयो त?
बन्डल अफ के लेख्नुभएछ सर?
His HIS. यो भयो राइट एट्रियम, यो भयो राइट भेन्ट्रिकल, यो भयो लेफ्ट एट्रियम, यो भयो लेफ्ट भेन्ट्रिकल। चारवटा जम्मा छ। अब चेम्बर छ, माथिबाट के को ओपनिङ हुन्छ त? सुपेरियर भेना काभा। यो भयो सुपेरियर भेना काभा। अब हामीले हेरौँ सबैभन्दा पहिला एसए नोड। एसए नोड कहाँ पाइन्छ त? SA node right atrium, right एट्रियममा near the opening of superior vena cava. कहाँ त? SA node. SA node पाउने भनेको कहाँ हो त? SA node found in right atrium of heart near the opening of superior vena. के पाइन्छ त? एसए। यहाँबाट त्यसपछि यो पछाडि तलतिर राइट एट्रियमको पछाडि तलतिर यहाँ पाइन्छ के त? एभी नोड। के पाइन्छ? अब एसए नोडबाट कुनै पनि इम्पल्स जेनेरेट भएको इम्पल्स एभी नोडमा आउँछ। कहाँ आउँछ त? एभी नोड आउँछ। एभी नोड सबैभन्दा पहिला कहाँ पायो त? AV node found in postero inferior part of inter atrial septum भन्छ। पोस्टेरो भनेको पछाडि, पहिला भनेको इन्टर एट्रियल सेप्टम भनेको के हो त? इन्टर एट्रियल सेप्टम त्यसलाई भन्छ इन्टर एट्रियल सेप्टम। एट्रियम र एट्रियमको बीचमा जोड्ने जुन काम गर्छ यसलाई भन्छ इन्टर एट्रियल सेप्टम। यो इन्टर एट्रियल सेप्टमको पनि पछाडि, कहाँ त? पछाडि र तल। पोस्टेरो भनेको पछाडि, इन्फेरियर भनेको तल पाउने भनेको एभी बन्डल, एभी नोड हो। त्यसपछि एभी बन्डल यो दुईटा भेन्ट्रिकलको बीचमा इन्टरभेन्ट्रिकुलर सेप्टम फाउन्ड इन के त? यसको नाम AV bundle, AV bundle, AV bundle found in, त्यो पनि राइट साइडतिर, राइट साइड इन्टर भेन्ट्रिकुलर सेप्टम भन्छ। इन्टरभेन्ट्रिकुलर सेप्टम भनेको भेन्ट्रिकल र भेन्ट्रिकलको बिचको सेप्टम जोइन्टलाई भन्छ इन्टरभेन्ट्रिकुलर। त्यसपछि छ पर्किन्जे फाइबर। अब यहाँबाट यो एभी बन्डलले यसलाई के गर्छ? दुई टुक्रामा बाँडिदिन्छ। अब दुई टुक्रामा बाँडेपछि यो के हुन्छ त? एउटा यतातिर जान्छ, एउटा यतातिर जान्छ। यसमा चाहिँ के हुन्छ त? सानो सानो पर्किन्जे फाइबर रहेको हुन्छ, जसले मायोकार्डियमलाई खुम्चिनको लागि चाहिँ के गर्छ त? म्यासेज प्रोभाइड गर्छ। Purkinje fibre found in कहाँ त? Found in myocardium. अब हेर्नुहोस् के हो भने यो एसए नोड जुन हुन्छ, एसए नोडले न्युरोकेमिकल ट्रान्समिटरहरूको प्रयोग गरेर सोडियम, पोटासियम, क्याल्सियम आयोन्सहरूको प्रयोग गरेर आफैले एक प्रकारको इम्पल्स जेनेरेट गर्छ। एसए नोडले न्युरोकेमिकल ट्रान्समिटर सोडियम, पोटासियम, क्याल्सियमको प्रयोग गरेर एक प्रकारको इम्पल्स जेनेरेट गर्ने काम गर्छ। के गर्छ त? एक प्रकारको इम्पल्स जेनेरेट गर्छ, जुन इम्पल्सलाई हामीले के भन्छौँ त? यो एक प्रकारको इम्पल्स जेनेरेट गर्छ। त्यही भएको कारणले गर्दा यसलाई के भनियो त? नेचुरल। नेचुरल भनेको आफै गर्छ, नेचुरल इम्पल्स बनाउँछ, त्यही भएर पेसमेकर अथवा प्राइमरी पेसमेकर। प्राइमरी भनेको सबैभन्दा सुरुमा, सबैभन्दा सुरुमा यसैले इम्पल्स बनाउने भएकोले योभन्दा अगाडि कसैले इम्पल्स बनाएको छैन, त्यही भएर प्राइमरी पेसमेकर पनि। यहाँबाट इम्पल्स जान्छ एभी नोडमा। अब एभी नोडले के गर्छ भने एसए नोडबाट आएको इम्पल्सलाई हेर्छ कि वास्तवमा कति इम्पल्स आएको छ। एसए नोडबाट वास्तवमा कति इम्पल्स आएको छ त्यसलाई हेर्छ। यदि धेरै इम्पल्स छ त यसले रोकिदिन्छ, कम इम्पल्स छ भने आफैले पनि निर्माण गरेर जति अगाडि चाहिन्छ त्यति इम्पल्स पठाइदिन्छ। भनेको इम्पल्स कति अगाडि चाहिन्छ त्यसलाई मेन्टेन गर्ने काम कसले गर्छ त? एभी नोडले। त्यही भएर यसलाई के भन्छ त? पेस सेटर। सेटर भनेको सेटिङ गर्ने, मेन्टेन गर्ने, अथवा यसलाई जब एसए नोडबाट आएको इम्पल्स कम पर्छ भने त्यति बेला यसले पनि इम्पल्स बनाइदिन्छ। त्यही भएर यसलाई के पनि भन्छ त? सेकेन्डरी पेसमेकर भन्छ। के भन्छ त? Secondary pacemaker. यति कुरा छ। त्यसपछि दुईटा कुरा छ यसमा, एउटा इम्पल्स जेनेरेसनको कुरा, निर्माणको कुरा, एउटा velocity of conduction. Velocity of conduction भनेको गति, इम्पल्सको गति कहाँ रनिङ हुन्छ। त अब तपाईँहरू भन्नुहोस्, सबैभन्दा पहिला त एसए नोडले गर्छ, इम्पल्स बनाउँछ, त सबैभन्दा धेरै इम्पल्स कहाँ बन्छ? एसए नोडमा। त maximum level of impulse generation, इम्पल्सको generation हुने, निर्माण हुने सबैभन्दा बढी कहाँ त? एसए नोड। भने सबैभन्दा कम बिस्तारै एकदम न्यून मात्रामा पर्किन्जे फाइबरमा हुन्छ, यसमा पनि हुन्छ तर बिस्तारै बिस्तारै सबैभन्दा कम minimum length of impulse generation. अब एउटा कुरा छ, यो भयो। एउटा कुरा चाहिँ के छ भने भ्यालोसिटी अफ कन्डक्सनको। भ्यालोसिटी अफ कन्डक्सन भनेको गति, भ्यालोसिटी भनेको के त? इम्पल्सको गति। इम्पल्सको गतिलाई हामीले हेर्ने हो भने सबैभन्दा फास्ट रनिङ इम्पल्स हुन्छ कहाँ त? पर्किन्जे फाइबरमा। त्यही भएर maximum level of velocity of conduction भन्छ। Velocity of conduction, maximum level of velocity of conduction. Velocity भनेको के त? गति, इम्पल्सको गति सबैभन्दा फास्ट हुन्छ 4 मिटर पर सेकेन्ड, एक सेकेन्डमा 4 मिटर रनिङ गर्न सक्छ। भने सबैभन्दा कम भनेको एसए नोड र एबी नोड दुवैमा हुन्छ, दुवैमा कम हुन्छ, तर एउटा रोज्नु पर्यो भने एबी नोडलाई रोज्नु। Minimum level of velocity of conduction भनेको सबैभन्दा कम, सबैभन्दा कम भनेको केमा त? एबी नोडमा 0.05 मिटर पर सेकेन्ड भनेको यति मिटर मात्र रनिङ गर्न सक्छ। सबैभन्दा फास्ट भनेको पर्किन्जे फाइबरमा एक मिनटमा, एक सेकेन्डमा 4 रनिङ गर्न सक्छ, 4 मिटर। एबी नोड र एसए नोड दुवै सोधियो minimum level of velocity of conduction, AB node र एसए नोड दुवै दिएर यदि बोथ अप्सन छ भने केमा जाने त? बोथमा। एबी नोड र एसए नोड दुवै दिएर बोथ अप्सन छ भने केमा जाने त? बोथमा जाने।
सर 4 एम बाई के लेख्नु, यस लेख्नु भएको कि 5 लेख्नु भएको छ?
यस पर सेकेन्ड 5 किन हुन्छ?
सर मिनिमम भेलोसिटी भनेर सोध्यो भने चाहिँ एसए नोड र AB node,
SA node AB node दुवै दिएर बोथ छ भने बोथमा जाने, एउटा रोज्नु पर्यो भने एसए सरी एबी नोडलाई।
सर इम्पल्स जेनेरेसन के अरे, इम्पल्स जेनेरेसन कसरी हुन्छ भन्नुभएको थियो, भन्नु न।
इम्पल्स जेनेरेसन भनेको निर्माण, इम्पल्सको निर्माण। त निर्माण कसरी गर्छ एसए नोडले? सोडियम पोटासियम क्याल्सियम नामको आयोनको प्रयोग गरेर र अर्को न्युरोकेमिकल ट्रान्समिटरहरू हुन्छ नि न्युरोनमा, त त्यो न्युरोकेमिकल ट्रान्समिटरको प्रयोग गर्छ। ल आजको लागि हाम्रो टोटल टपिक यति छ। अब हर्टको थोरै बाँकी छ, थोरै हामीले हर्टको र ब्लड भोलि पढ्छौँ। ल
अलि बिस्तारै माथिसम्म सार्नु न सर।
ल यो पेजको पहिला गर्नुहोस्, त्यो नोट गइहाल्छ। नर्भस सिस्टमको नोट त सबैले पाउनुभयो नि?
हजुर सर।
ल प्रिन्ट गराइहाल्नु होला।
पहिला नै पठाइ भएको सर।
हजुर।
भोलिको इक्जाममा त्यहाँ इक्जाम हुन्छ कि नै यो टाइममा हामी क्वेसनहरू?
खोइ त आवाजै आएन क्लियर तपाईँको।
सर भोलि इक्जाम हुन्छ कि नै त्यहाँ?
भोलि?
हजुर सोमबार।
त्यो अहिले ग्यारेन्टी भएन, त्यो कुरा सूचना जान्छ, त्यो रञ्जित सरले भन्नुहुन्छ इक्जामको कुराहरू, मलाई थाहा भएन है।
अर्को क्लास हुन्छ कि हुँदैन सर?
अर्को क्लास तपाईँहरूको अहिले अर्को ग्रुपको क्वेसन डिस्कसन हुन्छ र सबै ग्रुपको ललन सरले तपाईँको 8:30 बजेदेखि पढाउनुहुन्छ।
यो बिचमा गण्डकीहरूको यो मिटिङलाई मैले इन्ड गरेँ। जसको क्वेसन डिस्कसन रञ्जित सरले गराउनुहुन्छ, उसको क्वेसन डिस्कसन हुन्छ। जसको क्वेसन डिस्कसन सकिसकेको छ, अहिले मनोज सरले गराउनुहुन्छ। तिनीहरूको 8:30 बजेदेखि अर्को लिङ्क जान्छ, ललन सरले पढाउनुहुन्छ, त्यो क्लास हुन्छ ल।
सर।
हजुर।
सर, मेरो एड गरिदिनु न उमा अर्को